नमस्ते, तपाईहरु समक्ष म आज त्रिभुवन विश्वविद्यालय कानुन संकायले चाहिँ एलएलबी प्रथम वर्षको इन्ट्रान्सको चाहिँ इक्जामको बारेमा पहिला सूचना निकालेर स्थगित गरेको थियो। अहिले फेरि पुनः त्यसलाई चाहिँ सुचारू गर्न गइरहेको छ। 2078 4 महिना 8 गते चाहिँ एउटा नोटिस निकालेको छ। त्रिभुवन विश्वविद्यालय कानुन संकाय डिनको कार्यालय शैक्षिक सत्र 2076-77 का लागि सञ्चालित हुने 3 वर्षीय एलएलबी प्रथम वर्ष तथा यस संकाय अन्तर्गतका तहहरूको एलएलबी कार्यक्रम वार्षिक परीक्षा प्रणालीमा रहेका त्रिवीको आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पस तथा कलेजहरू Nepal Law Campus Kathmandu, Prithvinarayan campus Pokhara, Mahendra बहुमुखी क्याम्पस धरान, महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्ज, महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पस राजविराज, बुटवल बहुमुखी क्याम्पस बुटवल र सम्बन्धन प्राप्त कलेज हरिखेतान बहुमुखी क्याम्पस वीरगञ्ज। सरी, नेपाल ल क्याम्पसमा 600 सिट, अन्य आंशिक क्याम्पसहरूमा 300 सिट, हरिखेतान बहुमुखी क्याम्पसमा चाहिँ 200 सिट नबढ्ने गरी चाहिँ कोटा निर्धारण गरेको छ। त्यसको लागि आवेदन फारम दर्ता 2078 साउन 8 गते शुक्रबारदेखि 2078 साल भाद्र 8 गते सोमबारसम्म चाहिँ आवेदन दर्ता गर्न सकिन्छ। फारम उपलब्ध गराउने तथा बुझाउने स्थान तथा समय उपरोक्त उल्लेखित कलेजहरूमा सम्बन्धित कलेजले तोकेको समयमा बुझाउन भनेर भनिन्छ। दस्तुरको लागि चाहिँ 1200 रुपियाँ लाग्ने। प्रवेश परीक्षा चाहिँ 2078 साल भाद्र 19 गते शनिबार 11 बजेदेखि 2 बजेसम्म चाहिँ सञ्चालन गर्ने भनेर गरेको छ। प्रवेश परीक्षा चाहिँ सम्बन्धित कलेजहरूबाट तोकिने। शैक्षिक आवेदन गर्न चाहिने शैक्षिक योग्यता चाहिँ त्रिवीबाट सम्बन्धन प्राप्त शैक्षिक संस्थाबाट स्नातक तह उत्तीर्ण भएकाले मात्र आवेदन गर्न पाउने। तर कानुनमा बीए एलएलबी वा बीए एलएलबीमा वा सो सरह उत्तीर्ण गरेका विद्यार्थीहरूले आवेदन गर्न नपाउने व्यवस्था गरेको छ। यसमा चाहिँ के सोध्छ त भनेर भन्दा प्रवेश परीक्षामा नेपालको संविधान कानुनका सिद्धान्तहरूबाट सोध्ने व्यवस्था गरेको छ। कानुनको परिचय, विधिशास्त्रको परिचय, सम्प्रदाय र कानुनको स्रोत, सम्पत्ति सम्बन्धी अवधारणा, न्याय सम्बन्धी व्यवस्था, हक अधिकार, भोग र स्वामित्व तथा व्यक्ति र व्यक्तित्व विषयबाट चाहिँ कानुनका सिद्धान्तहरू अन्तर्गत चाहिँ 50 नम्बरको त्यसबाट सोध्छ भने 50 नम्बरको चाहिँ नेपालको संविधानबाट सोध्छ। प्रति प्रश्न 10 अङ्कवारको र प्रत्येक खण्डमा 6-6 वटा सोध्छ। त्यो मध्ये चाहिँ दुईटै खण्डबाट 5-5 वटा को उत्तर लेख्नुपर्ने हुन्छ। एउटाबाट 6 र अर्कोबाट 4 गरेर 10 वटा पुर्याउँछु भनेर पनि त्यो गर्न चाहिँ नपाउने व्यवस्था गरेको छ। आवेदन बुझाउँदा चाहिँ स्नातक तह वा सो सरह उत्तीर्ण भएको लाभदाङ्क पत्र, चारित्रिक प्रमाणपत्र एक एक प्रति हालसालै खिचेको फोटो, विदेशी विश्वविद्यालयबाट पास गरेको भए समकक्षताको पत्रको व्यवस्था गरेको छ। त्यसपछि यसमा आरक्षणको पनि व्यवस्था गरेको छ। आरक्षणमा कम्तीमा पनि 40% चाहिँ प्राप्त गरेको हुनुपर्ने छ। यसमा 600 सिटका लागि चाहिँ महिला 24, आदिवासी जनजाति 19, मधेसी 17, दलित 11, अपाङ्गता भएका व्यक्ति 10, पिछडिएको दुर्गम क्षेत्र 8, मुस्लिम 8, थारू 12, अन्य लैङ्गिक तथा यौनिक अल्पसंख्यक खसारे 10% गरी 120 जना चाहिँ र त्रिवीमा कार्यरत स्थायी शिक्षक तथा कर्मचारीका छोराछोरीबाट 2 वटा कोटा यसरी तोकिएको छ। अन्य विस्तृत जानकारी आवश्यक परेमा चाहिँ मेरो यो युट्युब च्यानलमा अन्य अन्य भिडियोहरू छ, त्यसमा चाहिँ पुराना प्रश्नपत्रहरू, त्यस पछाडि अन्य सम्भावित सोध्न सक्ने प्रश्नहरूको बारेमा चाहिँ त्यसमा दिएको छु। अन्य च्यानल, अन्य युट्युब भिडियोहरू हेरी जानकारी लिनुहोला। धन्यवाद।